एउटामा हामी यहाँनिर एमजिएक्स लेखेको हुन्छौँ। अहिले मैले आर मात्रै गरेँ, यसैको हाइड्रोलाइसिस गर्दाखेरि यो दिने हो नि, यो आर सीमा अट्याच भएको हुन्छ। हामी अगाडिबाट यसरी जाँदाखेरि यो हाम्रो रियाक्सनको बेसिसमा हामी यो एमजीलाई हेरेर अलिकति गेस गरे कि ग्रिग्नार्ड रिएजेन्ट हुन्छ। त्यसैले CO2 को केसमा जब CO2 को अगाडिको प्रोडक्ट लेख्छु भने CO2 मा आर पक्कै अट्याच भएको हुन्छ। या यसलाई अझै हामीलाई गाह्रो भइराखेको छ भने हामी यसलाई गेस गरेर यस्तो लेख्न सक्छौँ, यो आरएक्स हुन्छ किनभने यो त माथिको मेरो क्वेसन नै हो नि, मलाई समझ आइरहेको छैन के के लेख्नु भने यस्तो गर्न सक्छु। यो भनेको आरएमजिएक्स हुनुपर्ने हो। यहाँनिर आउँछु भने के हुन्छ, RC double bond O MgX, यसरी हामी रफ गर्न सक्छौँ। त्यही कुरा मैले यहाँ लेखेँ, तिम्रो अझै बुझेन होला भनेर मैले फेरि सिम्प्लिफाई गरेँ। अब यसको हाइड्रोलाइसिस गरिसकेपछि के चेन्ज हुने हो, यो मात्रै हट्ने हो, यसैको ठाउँमा त यो एच आएको छ अनि एउटा कार्बन त यसमा छँदैछ, यो सी को कार्बन यहाँ छँदैछ, यसको मतलब यो आर को ठाउँमा यो जान्छ, यो आर को ठाउँमा यति पोर्सन जाने हो अनि आर मेटेर अब म आफ्नो एन्सरमा CH3 CH2 लेखिदिन्छु। टोटल तिनवटा कार्बन, टोटल तिनवटा कार्बन। पछाडि आउँदाखेरि मेरो अब बल्ल चाहिएको कुरा आयो। यहाँ आउँदाखेरि के छ, यो CO2 वाला पोर्सन यसमा हुँदैन, आरएमजिएक्स मात्रै छ। आर भर्खर मैले केलाई इथाइल ग्रुपले रिप्लेस गरेँ, यसको मतलब यहाँ हुनु पर्थ्यो CH3 CH2 MgX, या तिम्रो इच्छा ClBr लेख्न सक्छौ। अब म पछाडि आउँदाखेरि यहाँ थियो एमजी इथर अनि यो थियो मेरो एक्स जुन क्वेसनमा फाइन्ड आउट गर्न भनेको थियो, अनि बिचबाट एमजीलाई हटाइदिन्छु, CH3 CH2 X गर्छु या ClBr राख, तिम्रो इच्छा। अब यहाँ एक्स र वाई मेरो जुन चाहिएको थियो फाइन्ड आउट भयो। यो एक दुईपल्ट हामी यस्तो क्वेसनहरू जब रिभाइज गरिहाल्छौँ यसरी स्प्लिट पनि गर्नु पर्दैन, हामी डाइरेक्ट एकैचोटि यो के होला भनेर गेस गर्न पनि सक्छौँ। अब यहाँ मलाई ठाउँ छैन भने म यसरी लेख्न सक्छु, यो लेख्न सक्छु हेलो इथेन, why लेख्छु म इथाइल म्याग्नेसियम हेलाइड, यसरी लेख्छु। ल पहिला बुझ्यो कि बुझेन त्यो पनि अलि रिप्लाई गर, त्यसपछि अर्को सोध्ने के छ। यो बुझ्यो सबैले? हामी सुरुमा गर्दाखेरि रफहरू गर्नुपर्छ ताकि हाम्रो दिमागले रियाक्सनहरू चिन्न थालोस्। आइराखेको छ भने डाइरेक्ट डाइरेक्ट गरे पनि हुन्छ। ल अर्को भन आकाश, जसलाई चाहिन्छ स्क्रिनसट पनि लिँदै जाने है। ल भयो, अब अर्को कसले सोध्नु पर्ने हो भन त, म यहाँ हेर्छु पहिला लिस्ट नामको। मलाई लाग्छ अब भइसक्यो। अरू कसैको छ भेरी सर्ट एन्सर क्वेसनमा सोध्नु पर्ने छ भने लेख, जसको छ उनीहरू तीनजना सुरु लिस्टमा आएको थियो, यो बाहेक अरू अझै कसैको छ भने भनिहाल। र सोध्नु छ भन्नुको मतलब फेरि त्यो सोधेको क्वेसन होइन, जुन कुरा कन्भर्सन छ त्यो सोध्नु छैन भनिसके। यहाँ आयो दिपाङ्कर चौरसियाको, सर एउटा रियाक्सन छुटेको छ के गर्ने? के छुटेको छ त्यो म बुझिनँ। म पढाउन छुटेको छ कि तिमीले तिम्रो छुटेको छ त्यो पनि अलि लेख। म पढाउन छुटेको हो कि तिमी पढ्न छुटेको हो? अनि त्यसपछि त्यो साथीकोबाट पहिला सार्ने, दुई चार पल्ट रिडिङ गर्ने, त्यसपछि के छ गाह्रो त्यसपछि भन्ने हो। ए भयो भने सबैको भेरिसट भयो भने भन, टाइम हामी वेस्ट नगरौँ, अगाडि बढ्दै जाउँ फटाफट। ल विवेकको आयो 2069 set B question number 23, 2069।
सबजना हेर्ने, 2069 set B question number 23 सप्लिमेन्ट्रीको हो यो। यसमा हाम्रोमा सप्लिमेन्ट्री लेखेको छ। के छ विवेक? यो सप्लिमेन्ट्री हो सेट बी। अलिकति लेख त विवेक, सप्लिमेन्ट्री नै हो। यस ल, अब यो मलाई लाग्छ विवेक हिजो एब्सेन्ट थियो होला, यसको पनि एन्सर लेखाइ नै सकेको छु। What happens when chlorobenzene is treated with chloral in acidic medium? यो हिजै गरेको हो, डिडिटी फर्म हुन्छ। रियाक्सन कपीमा हेर्ने, छुटेको छ भने साथीकोबाट लेख्ने नोट। ए दुईटा छ यसमा क्वेसन, एउटा थियो question what happens when chlorobenzene is treated with chloral in acidic medium. अर्को छ chloroethane is heated with alcoholic KOH। अब यो chloroethane is heated with alcoholic KOH, यो रियाक्सन मैले भनिराख्नु पर्दैन, एक्स्ट्रा कपीमा लेखाइसकेको रियाक्सन हो। अब यति गर्दाखेरि मलाई लाग्छ भेरी सर्ट सिद्धियो होला सबैको, सिद्धियो होइन? ल अब सर्ट एन्सर क्वेसन कसको छ लेख्न स्टार्ट गर। जसले पहिला स्टार्ट गर्छ उसैको पहिला प्रोबायोटिकमा रहन्छ, त्यसपछि बाँकीको बिस्तारै सोध्ने काम गर्छु। सर्ट एन्सर क्वेसनमा आऊ। जसले पहिला चिन्ह लगाएको छैन, आजको सिद्धियो, अब कसैको क्वेसन छैन, सिद्धियो जस्तो छ। त्यो पनि म्यासेज लेख सिद्धिहाल्यो भने, क्वेसन छैन भने हामी फेरि भोलि गरौँला, फेरि ट्राई गरेर आउने। प्र्याक्टिस गरे जति भइसकेको हो। ल रीतिको आयो, आज छैन। अरूको के छ? छैन। ल ल यसपछि म फेरि भन्दैछु, अब मलाई लाग्छ यसमा भेट्दैन होला, किनभने जुन बन्दैन त्यो पढाइ नै भएको छैन। ल एउटा आयो मिथिलेश ठाकुरको, पहिला त्यो गरौँ, त्यसपछि फेरि केही भन्छु। सर्ट एन्सर क्वेसन 2000 कति थियो यो? मिथिलेशको छ 2065 क्वेसन नम्बर 21। ल भयो, पहिला मिथिलेशको हेर्छु, दुई चारवटा क्वेसन आइसक्यो। यो मलाई लाग्छ अहिले भर्खर भर्खर रिडिङ गर्दै तिमीहरूले क्वेसन सोधिराखेको छ, तर याद राख्ने म क्वेसन पढ्दाखेरि पढाएकोबाट छ भने गर्नेवाला छैन। 2065 question number 21 short answer question हो होइन? हेर्दैछु हेर्दैछु मिथिलेश। ल यहाँ हेर्ने सबजना, 2065 question number 1 short answer क्वेसनको मिथिलेशको यो क्वेसन आएको छ। यसमा के छ म पढ्दैछु। Starting from methyl magnesium bromide, how would you prepare? Starting from methyl magnesium bromide, how would you prepare CH3 MgBr? त्यो मिथाइल म्याग्नेसियमको हामीले फर्मुला आउँदैन भनेर फर्मुला पनि दिएको छ। How would you prepare ethanol, ethanoic acid, त्यसपछि propane 2-ol, 2 methyl propane 2-ol भनेको छ। यो पनि हाम्रो सुपर डुपर हिट रियाक्सन हो। अब यसमा कसरी गाह्रो भयो मलाई अलि आश्चर्य लागिरहेछ। मेबी पढाउने बेलामा ग्रिग्नार्ड रिएजेन्टको एप्लिकेसन थिएन होला। ल सबैलाई रिभाइज